सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, स्वागत छ फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आज म बनाउन जाँदैछु लेमन गार्लिक सिसमी पोक चोय। हाम्रो घरमा नै कसरी बनाउने भनेर आज तपाईहरुलाई मैले यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो भिडियोहरूलाई अन्तिमसम्म हेर्नुहोला ताकि कसरी बनाउनु भनेर तपाईहरुले पनि राम्रोसँग सिक्नको लागि यो भिडियोलाई अन्तिमसम्म फास्ट नगरिकन हेर्नुहोला। र हामीलाई चाहिने के के सामानहरू त्यो सुरुमा हामी हेर्नेछौँ। सुरुमा हामीलाई चाहिन्छ यसरी पोक चोय। यो साग हामीले यसरी तयार गरेका छौँ र सुरुमा यसलाई चाहिँ राम्रोसँग पानीले धोएर पखालेर राख्नुहोला। राम्रोसँग यो सागलाई चाहिँ पखाल्न आवश्यकता छ। राम्रोसँग पखाल्यो भने हाम्रो लागि धेरै नै राम्रो पनि हुन्छ। र चाहिन्छ हामीलाई यसरी काटेर राखेको लसुन, मैले यसरी काटेर राखेको छु। र चाहिन्छ हामीलाई यसरी काटेर राखेको कागती। र हामीलाई चाहिन्छ यो कर्नस्टार्च, जसलाई चाहिँ मैले पानीमा थोरै घोलेर राखेको छु। र हामीलाई चाहिन्छ यो तिलको धुलो, जसलाई चाहिँ मैले थोरै भुटेर तयार गरेको हुँ। र हामीलाई चाहिन्छ स्वाद अनुसारको नुन र हामीलाई चाहिन्छ तेल। र हामीले हाम्रो भान्सामा यतिको सामानहरू सबै तयार गरिसकेपछि यो हामीले कसरी बनाउनु भनेर अब हामी सिक्नेछौँ। र जसको लागि चाहिँ हामीले सुरुमा एउटा भाँडा बसाल्नेछौँ। यो प्यानलाई मैले बसालिसकेको छु र यसमा तेल राख्नुहोला र यो तेल पनि राम्रोसँग तातिन आवश्यकता छ। यो भाँडामा तेल राखिसकेपछि यो तेल राम्रोसँग तातिसकेपछि राम्रोसँग यसलाई सबै भाँडामा लाग्ने तरिकाले चलाउनुहोला। र यो तेल हाम्रो बिचमा यसरी राखेर अनि ग्यास अन गरेर तताइसकेपछि हामी सुरुमा चाहिँ यसरी लसुनलाई राख्नेछौँ। लसुनलाई जसरी हामीले काटेर बनाएका थियौँ त्यो लसुनलाई यसरी राखेर राम्रोसँग यसलाई चलाउनेछौँ। यो लसुन हल्का ब्राउन मात्रै हुन थालिसकेपछि यसमा हामी पोक चोय राख्नेछौँ। यसरी हामीले काटेर राखेको पोक चोयलाई यसरी मिलाएर तपाईहरुले पनि राख्नुहोला। राम्रोसँग सबै सामानहरूलाई यसरी मिलाएर राख्नुहोला। जति पनि हामीले पोक चोय तयार गरेको थियौँ त्यो सबै यसमा राख्नेछौँ। हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो पनि छ यो, धेरै हेल्दी पनि साग हो यो। यसलाई हामीले सजिलै घरमा बनाउन सक्छौँ। त्यसमाथि पनि हरियो सागसब्जी हाम्रो स्वास्थ्यको लागि धेरै नै आवश्यकता पर्ने हुनाले हामीले हरेक समयमा हाम्रो खानामा, हाम्रो भान्सामा हरियो सागसब्जीलाई चाहिँ हामी राख्छौँ भने धेरै नै राम्रो पनि हुन्छ। र लगभग हाम्रो यो 2 मिनटपछि चाहिँ यतिको हाम्रो हुन्छ र त्यसलाई चाहिँ हामीले राम्रोसँग चलाएर ओल्टाइ पल्टाइ गर्नेछौँ। तलको माथि र माथिको तल यसरी हामीले चलाउँदै चलाउँदै जानेछौँ। र यो पोक चोय हल्का तलको साइडमा ब्राउन भएपछि त्यसलाई फेरि पनि त्यसलाई माथि फर्काएर अनि माथिकोलाई चाहिँ तल बनाएर यसरी फेरि पनि हामी यसलाई पकाउँदै पकाउँदै जानेछौँ। र यसरी तयार हुँदै गर्दाखेरि यो पोक चोय अनि यसरी पाक्दै गरेको हुन्छ र त्यसमा थोरै आवश्यकता अनुसार पानी पनि हामी राख्नेछौँ। यो पानी राख्दै गर्दाखेरि हामीलाई आवश्यकता कति पर्छ त्यति मात्रै हामी पानी यसमा राख्नेछौँ। हामी धेरै पानी चाहिँ यसमा राख्दैनौँ। हामीले बनाउँदैछौँ लेमन गार्लिक अनि यो अति नै राम्रो फ्लेभर आइरहेको छ अहिले। गार्लिकको फ्लेभर अति नै राम्रो पनि हुन्छ, लसुनको फ्लेभर। त्यसमा हामी थोरै मात्रामा नुन राखिदिनेछौँ। यो नुन चाहिँ आफ्नो स्वाद अनुसार हुनाले हामीलाई कति आवश्यकता छ त्यति मात्रै हामी यसमा नुन राख्नुपर्ने हुन्छ। र यसरी हामीले नुन राखिसकेपछि चलाउँदै चलाउँदै पनि जानुपर्ने हुन्छ। र यतिको पाकिसकेपछि लगभग यसमा हामी कागती पनि के त निचरेर राखिदिनेछौँ। कागतीको रसलाई यसरी राम्रोसँग राखिसकेपछि लगभग यो तयार हुन्छ। र हामीले यसरी तयार भएको पोक चोयलाई प्लेटमा यसरी राख्नेछौँ र प्लेटमा सबै पोक चोयहरूलाई हामी यसरी सागलाई निकालेर राख्छौँ। र राखिसकेपछि यसमा चाहिँ हामी सस बनाउनको लागि हामी थोरै तिलको पाउडरलाई यसरी राख्नेछौँ। तिलको पाउडरलाई नै यसरी राखिसकेपछि राम्रोसँग चलाउनु होला, तपाईँहरूले पनि राम्रोसँग चलाउँदै। र यो ससमा हामी थोरै अघि कर्न स्टार्चलाई राखेको बनाएको थियौँ, त्यो कर्न स्टार्च यसरी राख्नेछौँ। र कर्न स्टार्चलाई पनि राखिसकेपछि र यसलाई पनि हामी राम्रोसँग चलाउनेछौँ र चलाएर यो तयार हुन्छ। र यसलाई चाहिँ हामी यो सागमाथि यसरी सस राम्रोसँग माथिबाट राखिदिनेछौँ। र अब हामी यसरी तयार गरिएको यो पोक चोयलाई चाहिँ हामी कागती चारैतिर साइडबाट यसरी हामी राख्नेछौँ र पछि हाम्रो आवश्यकता अनुसार त्यो कागतीलाई यो ससमा यसरी मिसाएर पनि हामी खान सक्छौँ। र यसरी तयार हुन्छ हाम्रो घरमा नै लेमन गार्लिक सिसमी पोक चोय। र तपाईहरुले पनि यो भिडियो हेरेर इन्जोय गर्नुभएको छ भनेर म विश्वास गर्दछु। र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि सबैलाई नमस्ते।